Please watch GS News Pokhara.
Prachanda cup राष्ट्रिय महिला भलिबल प्रतियोगिता भर्खर मात्र सम्पन्न भएको छ र एपिएफ क्लब फाइनल खेलबाट नेपाल पुलिस क्लबलाई पराजित गर्दै च्याम्पियन बनेको छ। र यति बेला हामीसँग भिडियो फ्रेममा एपिएफ क्लबकी महत्त्वपूर्ण खेलाडी सदस्य र यस प्रतियोगिताको एमभीपी निरुता ठगुन्ना हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो रह्यो यो फाइनल खेल?
अब फाइनल खेल त भन्नै पर्दैन, अब हामीले अब त्यत्रो दुःख गरेर जितेछौँ होइन, अस्ति लगत्तै अब हार्यौँ, त्यसपछि अब लगत्तै आएर खेल्दाखेरि यसरी च्याम्पियन हुन पाउँदा चाहिँ एकदमै खुसी छौँ आज चाहिँ।
यस अगाडि पनि हामीले तपाईँहरूको खेलको बारेमा समीक्षा गरेका थियौँ, केही कुरा सोधेका थियौँ र फाइनल अगाडि टाइटल जित्नु अगाडि केही कुरा लुकेका थिए, भन्न पनि गाह्रो थियो। आज खुलेर भन्नुहोस्, कस्तो रह्यो समग्र प्रतियोगिता?
यसो हामीलाई चाहिँ जित्नुभन्दा पनि हामीलाई चाहिँ के थियो भन्दाखेरि कुनै प्रेसर पनि थिएन कि हामीलाई चाहिँ। हाम्रो अफिसबाट पनि अब हुन्छ नि त सरहरूले, हाम्रो म्यानेजर सर विजय केसी सरले चाहिँ एकदमै हामीलाई मोटिभेट दिनदिनै गर्नुभएको थियो, हिजो पनि आज पनि होइन। उहाँले चाहिँ अब जित्ने भन्दा पनि हामीलाई कुनै प्रेसर छैन, आफ्नो आफ्नो ठाउँबाट सबै प्लेयरले राम्रो गर्नु, अरूको कमी कमजोरी पनि त्यति धेरै नभन्ने अनि आफ्नो चाहिँ बेस्ट गर्ने, सबैले आफ्नो आफ्नो बेस्ट गर्यो भने अवश्य जितिन्छ भनेर भन्नुभएको थियो। हामीले ग्राउन्डमा पनि आज त्यही कुरा नै लागू गऱ्यौँ होइन। हामीलाई कुनै प्रेसर पनि थिएन कि हामी जित्नै पर्छ भन्ने थिएन, किनकि हाम्रो टिम उसै पनि कमजोर थियो होइन। त्यही भएर हामीलाई कुनै प्रेसर छँदै थिएन। त्यही भएर हामी चाहिँ आफ्नो आफू खुलेर आफू चाहिँ आफ्नो आफ्नो पक्षबाट राम्रो गर्नुपर्छ भनेर खेल्यौँ, जित्यौँ।
अब यसै वर्ष मात्र यसभन्दा अगाडिका दुईवटा प्रतियोगितामा निरन्तरको च्याम्पियन ह्याट्रिक गर्ने दाउमा रहेको छ भनेर कुरा बाहिर आइरहेका थिए। उक्त कुराबाट तपाईँहरूको मनोबल कतिको असर परेको थियो या कतिको सशङ्कित हुनुहुन्थ्यो त्यो कुरामा? किनभने पुलिस उच्च मनोबलका साथ थियो।
हामी त अब त्यही नै हो, हामी त डाउन नै भइसकेको थियौँ होइन। अब अस्ति पनि पुलिससँग पनि हार्यौँ, योभन्दा अगाडिको गेममा डायमन्डसँग पनि हार्यौँ होइन। त्यही भएर अब हार्छौँ कि जस्तो चाहिँ मनमा फिल भएको थियो होइन। तर हामीले चाहिँ के थियो भन्दाखेरि ए हामीलाई जसरी भए पनि उनीहरूले जितिहाल्छ, तर हामी चाहिँ आफ्नो बेस्ट दिनुपर्छ, हामी चाहिँ जित्ने भनेर होइन कि हामी राम्रो गर्ने भनेर चाहिँ हामी त्यही नै थियो कि हामी चाहिँ कुनै गेम पनि जित्छौँ भनेर खेलेकै थिएन क्या। तर अब कहिलेकाहीँ चाहिँ हुन्छ, अब यत्रो वर्षदेखि दिदीहरूले खेलेर अब 14-15 वर्षै भनौँ न, हेर्ने हो भने हिस्ट्री हेर्ने हो भने त्यत्रो वर्ष लगातार जितिराख्दाखेरि अब बाहिर मिडियामा अब कमेन्टहरू नराम्रो आउँदाखेरि अब एपिएफ खस्क्यो भन्दाखेरि चाहिँ अलिकति हामीलाई पनि नयाँ प्लेयरहरूलाई पनि अलिक गाह्रो चाहिँ भएको थियो, किनकि ए साँच्चै एपिएफ खस्केको हो कि भन्ने चाहिँ भएको थियो होइन। तर हामीलाई चाहिँ के थियो भन्दाखेरि अब जसरी भए पनि हामी राम्रो गर्ने, अरूले के भन्छ त्योतिर होइन कि अब हामी चाहिँ पछिको दिनलाई राम्रो गर्ने भन्ने सोच थियो, त्यही नै हो।
हिजोको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो मलाई मनपर्ने टिम खेल मनपर्छ डायमन्डको भन्नुभएको थियो र यो प्रतियोगिताभर तपाईँले अलिकति चुनौतीपूर्ण टिम कसलाई मान्नुभएको थियो?
सबै टिम उस्तै छ अहिले त, डायमन्ड पनि उस्तै हो, आर्मी पनि उस्तै हो, अब पुलिस पनि उस्तै हो। अब हेर्ने हो भने अब सबै आफ्नो आफ्नो टिममा सबै अब हुन्छ नि त, राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ, अनुभवी प्लेयरहरू हुनुहुन्छ। अब त्यो अब सबै टिममा अनुभवी प्लेयर भयो भने अवश्य नै टिम राम्रो हुन्छ नि त होइन। अब हाम्रोमा त अब नयाँ नयाँ सेट भइरहेछ, अलिक गाह्रै नै भइरहेछ। तर पनि उनीहरूलाई के हौसला दियौँ भन्दाखेरि हामीले चाहिँ जसरी भए पनि तिमीहरूले अब आफ्नो पावर गेम र नडराइकन खेल, अवश्य नै राम्रो हुन्छ भन्ने अब कोचदेखि लिएर टिममा दिदीहरू अब हामी प्लेयरहरू सबैले त्यही नै भनेको थियो। त्यही भएर उनीहरूले पनि राम्रो गरिदियो, बहिनीहरूले पनि।
यो नतिजा, यो टाइटल जित्नका लागि पनि केही समय तपाईँहरूले पर्खनु पर्यो। यो बिचमा धेरै प्रतियोगिताबाट निराशाजनक नतिजा पाउनु भएको थियो र यो बिचमा के कस्ता तयारी भए तपाईँहरूका?
अब त्यही नै हो तयारी त, अब आफ्नो कमी कमजोरीहरूलाई कसरी अब सुधार गर्ने, अब कुन टिमसँग कसरी हारेको थियौँ, कुन चाहिँ पक्षले गर्दाखेरि हारेका थियौँ भनेर थियो नि त। अब अस्ति हाम्रो स्पाइक नभएर 4-5 पोइन्ट पनि लिड हुँदा पनि हामीले अब त्यो धैर्यता गर्न नसकेर हुन्छ नि, एक्सचेन्ज गर्न नसकेर हारेर गएको होइन। त्यही भएर हामीले चाहिँ त्यही नै थियो दिमागमा, जसरी भए पनि अब हाम्रो पोइन्ट लिड भएको बेलामा चाहिँ एक्सचेन्ज एक्सचेन्ज गरेर जाने, जसरी भए पनि चेन्ज गऱ्यो भने उनीहरूले पनि बिगारिदिने सम्भावना हुन्छ नि त। त्यही नै थियो हाम्रो टार्गेटै त्यही थियो। अब सधैँ पनि जुनसुकै गेममा पनि लिड हामी गर्ने होइन, अनि विपक्ष टिमले चाहिँ जितिरहेको हुन्थ्यो क्या। त्यो चाहिँ हाम्रो मिस्टेक भइरहेको थियो, त्यो कुरालाई चाहिँ अहिले धेरै सुधार्यौँ हामीले।
पक्कै पनि धेरै सुधार हामी पनि देख्यौँ, डिफेन्स अझ एकदमै बलियो पनि देख्यौँ तपाईँहरूको खेलमा। तपाईँ राष्ट्रिय खेलाडी, धेरैजना नेपालमा रहेका भलिबल प्रेमीको आदर्श पात्र हुनुहुन्छ जो भलिबल सुरु गर्दै हुनुहुन्छ।
हजुर,
अब बताइदिनुहोस्, यो एमभिपी पाउनलाई कति धेरै मेहनत गर्नुपर्छ, के कस्ता तयारी गर्नुहुन्छ, तपाईँको दैनिकी कसरी चल्छ,
अब त्यही हो, दैनिकी त अब नेपालमा त्यही त हो नि होइन। अब आफ्नो
तालिमहरू, तयारीहरू, मेहनत कस्तो हुन्छ तपाईँको?
मेहनत त अब अवश्य नै भइहाल्छ। अब बिहान कति छिटो उठ्नुपर्छ, कति गाह्रो हुन्छ उठ्न, सबैलाई गाह्रो भइ नै हाल्छ होइन। अब एउटा आफ्नो टाइम टेबल पनि मिलाउनु पऱ्यो, त्यही अनुसार अब गेमलाई पनि टाइम दिनु पर्यो होइन। अनि त्यसपछि आफ्नो टाइम पनि मिलाउनु पऱ्यो। गाह्रो त अवश्य नै हुन्छ, तर अब मैले एकजनाले गर्दाखेरि मात्र मैले यो अवार्ड पाएको होइन होइन। टिममा अब 12 जना हुन्छ, 12 जनाको उत्तिकै मेहनत छ कि एक एक पोइन्टको लागि खेल्ने हो नि त। त्यही भएर टिममा कोचदेखि लिएर सबैजनाको मेहनतले नै मैले यो अवार्ड पाएको। त्यही भएर मेरो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ बन्दै गर्दा, एमभिपी बन्दै गर्दा अन्य साथीहरूको नि उत्तिकै भूमिका छ र कुनै खेलाडीको त्यस्तो प्रशंसा गर्न चाहनुहुन्छ जो आज तपाईँको टिमवर्कमा एकदम बेस्ट दिए तपाईँलाई एमभिपी बन्नका लागि पनि?
हजुर, सबैजना मेरो लागि उति नै इम्पोर्टेन्ट छ होइन, 12 जना नै इम्पोर्टेन्ट हो। सबैले एक एक पोइन्टको लागि यति धेरै मेहनत गर्नुभएको छ कि होइन, एकदमै धेरै मेहनत गर्नुभएको छ। सबै खेलाडी युज भइरहेछ नि त होइन, त्यही भएर एकदमै धेरै मेहनत छ सबै खेलाडीको। म चाहिँ सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
तपाईँको हामी भिडियोहरू प्रसारण गर्दै गर्दा ग्रुपतिर सामाजिक सञ्जालमा धेरै देख्छौँ, दार्चुलाकी चेली, सुदूरपश्चिमकी शान भनेर। यो तपाईँलाई माया गर्ने आम भलिबल प्रेमी र तपाईँको गृह प्रदेशका आम भलिबल प्रेमीलाई के भन्नुहुन्छ यो खुसीको क्षणमा?
अब त्यही नै हो, अब दार्चुलामा अब त्यति धेरै भलिबल चाहिँ पपुलर छैन होइन। अब जस्तै गण्डकीलाई हेरौँ न होइन, एउटा प्लेयरलाई गर्ने रेस्पेक्ट होइन, अब सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा कति धेरै अब साथ सपोर्ट छ नि त, त्यति धेरै हाम्रो सुदूरपश्चिममा चाहिँ छैन क्या। खेलाडी हेर्ने हो भने जुनसुकै टिममा पनि सुदूरपश्चिमको कति धेरै छ नि त होइन। अब त्यही माथि हाम्रो दार्चुलातिर पनि त्यति धेरै छैन, सीमित मात्रामा छ क्या। केटा हेर्ने हो केटी हेर्ने हो होइन, त्यही पनि अब त्यति धेरै होइन। उहाँहरूले माया त गर्नुहुन्छ होइन, तर बाहिर चाहिँ देखाउनुहुन्न, खुसी लाग्छ।
यो किसिमको सफलता पाउनलाई धेरै धैर्यता, त्याग, तपस्या, मेहनत चाहिन्छ होला नि। दार्चुलाबाट एउटा नेपाली राष्ट्रिय महिला भलिबलमा यत्रो प्रतियोगितामा एमभिपी पाउँदै हुनुहुन्छ, त्यो यात्रा पनि सुनाइदिनुहुन्छ थोरै।
एकदमै धेरै मेहनत छ। अब भनौँ न हाम्रो गाउँमा त अब त्यति धेरै छोरी मान्छेहरू भलिबल त्यति धेरै खेल्दैन थियो नि त पहिला त। पहिलादेखि नै एकदमै मेहनत गरेर आएको हो। अनि धेरै हुन्छ नि त अब मान्छेको जीवनमा के भन्छ अरे नराम्रो कुराहरू राम्रो कुराहरू आइरहेको हुन्छ होइन। त्यसका बावजुद पनि मैले कहिले पनि हार मानिनँ कि। अब कहिले एकचोटि म नेसनल टिममा परेको थिएन होइन, त्यति बेला पनि त्यति धेरै हार नमानिकन म अझै कमब्याक गर्छु, म अझै राम्रो गर्छु भनेर चाहिँ त्यसपछि लगातार अहिलेसम्म नै टिममा छु भनौँ न। आफ्नो मेहनतले र अब सबैको मन जित्न सफल भएँ, सबैलाई प्रुभ गरेर देखाएँ नि त म गर्न सक्छु, मैले ममा त्यो क्षमता छ भन्ने प्रुभ गरेँ, राम्रो भयो, खुसी छु म चाहिँ।
आज च्याम्पियन भयो एपिएफ टोली होइन, जस्तै पुलिस तपाईँले नि यो खालको रिजल्टको एक्सपेक्ट त गरेको थिएनौँ भन्नुभयो, सोझो सेटमा हराउनु भयो। खास पुलिसले केमा आज कमजोरी गरेर तपाईँहरूले जित्नुभयो?
हाम्रो चाहिँ अब त्यही हो, मेन कुन कुन स्पाइकरहरू बलियो छ होइन, उनीहरूको कुन कुन पार्टहरू बलियो छ त्यो पार्टलाई कसरी भत्काउने भन्नेतिर लागेको थियौँ होइन। अब उहाँहरूको मेन प्लेयर नै अब बाहिर बस्ने अवस्था भएको थियो नि त। हाम्रो टार्गेट भनेको जसको पनि त्यही हो। अब म खेल्दाखेरि विपक्ष टिमको टार्गेट भनेको म हुन्छु नि त होइन। हाम्रो पनि त्यही नै थियो, जुन जुन मेन प्लेयरहरू हुन्छ नि त उहाँ बराबर नै छ, कसले कहिले राम्रो खेल्छ कहिले कहिले नराम्रो खेल्छ होइन। त्यही भएर मेरो लागि त सबै टिम मैले भन्दै आएको होइन, सबै टिम बराबर नै छ क्या, 19-20 होइन। अब जसले राम्रो गर्न सक्छ त्यही नै विनर हुन्छ क्या।
हस्, thank you.
हस्।